Today we are going to discuss about is isomerism. अब आइसोमरिजमको बारेमा कुरा गरौँ है। अर्ग्यानिक केमिस्ट्रीको एकदम इम्पोर्टेन्ट टपिक नै हो यो, हैन। अब यसमा कुरा गरौँ। खास यो एक्ज्याक्टली what is isomerism भन्ने कुरा थाहा हुनु पऱ्यो। आइसोमरिजम भन्ने पहिले पनि तिमीहरूले सुन्दै आएको होला, पक्कै पनि सुने हौ। आइसोमरिजम भनेको के हो त भन्दाखेरि जुन हुन्छ कुनै पनि कम्पाउन्डको त्यसको मोलिकुलर फर्मुला जुन हुन्छ, मोलिकुलर फर्मुला यो चाहिँ सेम हुन्छ र तिनीहरूको स्ट्रक्चरल अथवा फङ्सनल एस्पेक्ट, स्ट्रक्चरल अथवा फङ्सनल स्टेप चाहिँ के हुन्छ, डिफ्रेन्ट हुन्छ। त्यस्तो कम्पाउन्ड्सलाई हामीले बेसिकल्ली सिम्पली बुझ्दै गर्दा यही हो आइसोमरिजम, होइन। आइसोमरिजम भनेको के हो? सिम्पली यही हो। के हो रे? यही हो। अब कुरा गरौँ, अथवा यसको एक्ज्याक्ट यसको डेफिनेसनमै जानु पऱ्यो भने के त हुन्छ त भन्दाखेरि those compounds which have same molecular formula, which have same molecular formula, which have same molecular formula but differ in their structure are called isomers and the phenomenon. र यो जुन यो चेन्ज हुने अथवा यो डिफर हुने, मोलिकुलर फर्मुला सेम हुने र स्ट्रक्चर अथवा ऊ चाहिँ डिफ्रेन्ट हुने जुन यो फेनोमेनन छ त्यसलाई चाहिँ हामीले के भन्ने? आइसोमरिजम भन्ने। के भन्ने? के भन्ने त रे बाबु? आइसोमरिजम। के अरे? आइसोमरिजम, सरी, आइसोमरिजम, ठिक छ। अब यसपछि कुरा गरौँ हामीले, अब टाइप्स अफ आइसोमरिजमको कुरा गरौँ है। टाइप्स अफ आइसोमरिजम के के हो? टाइप्स। अब यसको टाइप्स हेऱ्यौँ भने के के छ त, होइन? टाइप्स अफ आइसोमरिजमको कुरा गऱ्यौँ भने कस्तो छ त भन्दाखेरि अब मेनली टु टाइप्स छ, मेनली टु टाइप्स, होइन? मेनली कुरा गर्दा टु टाइप्स, तर तिनीहरूको पनि सब टाइप्सले गर्दाखेरि अलिकति धेरै हुन्छ। जस्तै के के छ त भन्दाखेरि आइसोमरिजममा वानमा छ, यस्तै लेखौँ है त, आइसोमरिजम के के छ त भन्दाखेरि एउटा छ स्ट्रक्चरल आइसोमरिजम र अर्को छ स्टेरियो आइसोमेरिजम। के एउटा स्ट्रक्चरल आइसोमरिजम छ भने यतातिर चाहिँ के छ? फेरि यो स्ट्रक्चरल आइसोमरिजम फेरि फाइभ टाइप्सको छ। के के छ त भन्दाखेरि चेन आइसोमरिजम, होइन, अनि अर्को छ फङ्सनल आइसोमरिजम। यस्तो गरौँ न, chain isomerism, functional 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 isomerism, positional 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 isomerism। यो चेनमा चेन्ज हुने, यो फङ्सनलमा, फङ्सनल भनेको फङ्सनल ग्रुपमा चेन्ज हुने, यो चाहिँ के पोजिसनमा चेन्ज हुने, होइन, अनि डिफर इन पोजिसन भन्दै गर्छौँ हामीले। त्यसपछि मेटामेरिजम र त्यसपछि चाहिँ के छ? टाउटोमेरिजम। यो के भयो? यति आइसोमरिजम, के अरे स्ट्रक्चरल आइसोमरिजम। र यता स्टेरियो आइसोमरिजममा फेरि टु टाइप्स छ। के के छ त भन्दाखेरि कन्फिगुरेसन आइसोमेरिजम अथवा कन्फिगुरेसनल आइसोमरिजम र कन्फर्मेसनल आइसोमरिजम, कन्फर्मेसनल आइसोमरिजम गरेर स्टेरियोमा पनि टु टाइप्सको छ। फेरि यो जुन कन्फिगुरेसनल आइसोमेरिजम छ यो फेरि टु टाइप्सको छ। फेरि कति टाइपको छ? टु टाइप्सको छ। के के छ त भन्दाखेरि एउटा छ अप्टिकल र अर्को छ के? जियोमेट्रिक। अप्टिकल आइसोमरिजम र अर्को के? जियोमेट्रिकल आइसोमरिजम, ठिक छ। ल, यही ओभरअल टाइप्स के छ अरे? Isomerism two types, broadly two types, होइन, ब्रोडली टु टाइप्स के? एउटा स्ट्रक्चरल आइसोमरिजम र अर्को चाहिँ के?
Stereo isomerism. फेरि यो स्ट्रक्चरल आइसोमरिजम पनि कतिवटा पाँच टाइप भयो, चेन, फङ्सनल, पोजिसनल, मेटामेरिजम र यी के ट्याउटोमेरिजम। त्यस्तै यता चाहिँ स्टेरियोमेरिजम दुईवटा के के, कन्फिगुरेसनल र नन कन्फिगुरेसन अथवा कन्फर्मेसनल। अनि कन्फिगुरेसन फेरि टु टाइप्सको के, अप्टिकल र जियोमेट्रिकल, ठिक छ। यो ओभरअल यो यति टाइप्सको। अब हामीले यहाँ के के कुरा गर्छौँ त भन्दाखेरि हामीले कुरा गर्ने भनेको के हो, स्ट्रक्चरल आइसोमरिजम सबै होइन, सबै, र स्टेरियो आइसोमरिजममा के कन्फिगुरेसनलभित्र अप्टिकल र जियोमेट्रिकल, यति चाहिँ हामीले कुरा गर्ने हो है त। ल अब सुरु गरौँ हामीले के स्ट्रक्चरल आइसोमरिजमबाट। केबाट अरे? Structural isomerism, structural isomerism, structural isomerism, ठिक छ। ल स्ट्रक्चरल आइसोमरिजम भनेको कस्तो त भने, स्ट्रक्चर भनेको जसको मोलिकुलर फर्मुला सेम रहन्छ तर स्ट्रक्चरमा चेन्ज आइहाल्यो भनेको कार्बनको चेनमा अथवा position, functional group, metamerism, tautomerism जति पनि छ नि त्यो सबै स्ट्रक्चरलभित्र पऱ्यो र स्ट्रक्चर बाहिर बाहिरले हेर्दा बाहिरबाट हेर्दै गर्दा चाहिँ फरक पऱ्यो भने स्ट्रक्चरल फर्मुलामा फरक पऱ्यो भने त्यो सबैलाई के भन्ने हामीले स्ट्रक्चरल आइसोमरिजम भन्छौँ। र त्यसमा पनि जाऊँ हामी सुरुमा के छ अरे chain isomerism. Chain isomerism भनेको कस्तो त, मतलब those isomers the molecular formula same हुन्छ तर but differ in carbon chain. Those isomers which have same molecular formula but differ in their carbon chain. Organic कम्पाउन्डबाट mainly हुने के हो, कार्बन चेन हो र कार्बन चेनमा फरक आयो भने त्यसलाई के भन्ने हामीले chain isomerism are called chain isomers and the phenomenon is called chain isomerism. के चेन आइसोमरिजम, ठिक छ। यो हो चेन आइसोमरिजम। जस्तै इक्जाम्पलको लागि यहाँ एउटा कम्पाउन्ड छ, ल C5H12 भन्ने कम्पाउन्ड छ होइन। अब तिमीले यसको आइसोमर, अब यसको कतिवटा हुन्छ त, एउटा मात्र त हामीले हुन्न। जस्तै हेर मैले यहाँ लेख्दै गएँ भने सबैभन्दा सुरुमा कस्तो हुन्छ, C 1 3 4 3 4 5 होइन, CH3 यहाँ CH3 छवटा भयो, 1 2 3 H2 H2 H2, यसरी एउटा भयो C5H12 हो। यसलाई हामीले के भन्ने, C5H12 भनेपछि यसको नाम के हुने भयो, पेन्टेन हुने भयो। के हुने भयो, पेन्टेन हुने भयो, ठिक छ। योभन्दा पहिला यो यसको लागि चाहिँ यो अर्ग्यानिकमा चाहिँ जताततै नोमेनक्लेचर चाहिने भएको हुनाले चाहिँ नोमेनक्लेचर एकदम राम्रोसित पढ है। त्यसपछि चाहिँ हामी अर्को के छ त भन्दाखेरि अर्को हामीले के गराउन सकिन्छ, जस्तै CH3 CH होइन, यहाँ मैले एउटा सब्सटिट्युएन्ट थप्दैन पाएँ त, यस्तो गराउनु पनि पाइयो, CH2 1 2 3 4 CH3, हेर त 12वटा छन् कि नै, तिनवटा 3 3 कति भयो, 9 भयो, यहाँ 1 10 11 12, 12वटा हो, 5वटा कार्बन, ठिक छ होइन। अब यसको नाम के हुने भयो, 1 2 3 4 2 मिथाइल ब्युटेन हुन्छ। के हुन्छ अरे, 2 मिथाइल ब्युटेन हुन्छ। के हुन्छ, 2 मिथाइल ब्युटेन। अनि यसको अझै एउटा गराउन सकिन्छ, कस्तो गराउन सकिन्छ त भन्दाखेरि CH3 CH यहाँ एउटा सब्सटिट्युएन्ट थप्थेँ र यसैमा अझै एउटा सब्सटिट्युएन्ट थप्थेँ माथि पनि, र CH3, यो पनि त एउटा कम्पाउन्ड, यो पनि त यस्तो गराउन नि त पाइयो होइन। र यसको नाम के हुने भयो त, अब के हुने भयो त यसको नाम 2,2 डाइमिथाइल प्रोपेन। यसरी चाहिँ एउटै कम्पाउन्डको कतिवटा तिनवटा केमा चेन्ज आयो न, पहिला यहाँ 5वटा कार्बन चेन थियो, यहाँ आउँदा 4वटा भयो, अब यहाँ आउँदा तिनवटा, अब योभन्दा सानो थोरै गराउन चाहिँ सकिन्न यो पार्टिकुलर कम्पाउन्डको लागि। अब कम्पाउन्ड हेरी हेरी हुन्छ, जस्तै अब कोही अरू कम्पाउन्डमा चाहिँ मोर देन योभन्दा धेरै पनि हुनसक्यो होइन, जति पनि गराउन सकियो। त्यस्तै चाहिँ हामी अर्को चेनपछि के छ, हामीले के को कुरा गऱ्यौँ, चेनपछि पोजिसनल आइसोमर होइन, चेन आइसोमर पछि के पोजिसनल पोजिसनल आइसोमर भनेको कस्तो त? मतलब पोजिसनमा चेन्ज आउन पर्यो, त्यहाँ भएको सब्सटिट्युएन्ट अथवा जे छ सब्सटिट्युएन्टको पोजिसनमा के आउन पर्यो? चेन्ज आउन पर्यो। त्यसलाई हामीले के भन्छौँ? पोजिसनल आइसोमरिजम अथवा पोजिसनल आइसोमर्स भन्छौँ, ठिक छ। Those isomers, isomer भन्ने बित्तिकै for molecular formula same, those isomers whose molecular formula which are which same but differ in the position of a function of substituent, substituent or functional group are positional isomers, and the phenomenon is called positional isomerism. हामीले आइसोमरिजमको कुरा गर्दैछौँ, त्यही भएर पोजिसनल आइसोमरिजम भनेको के हो त? मोलिकुलर फर्मुला सेम हुन पऱ्यो, तर सब्सटिट्युएन्ट अथवा फङ्सनल ग्रुप जे छ त्यसको चाहिँ पोजिसनमा के आउन पऱ्यो? चेन्ज आउन पऱ्यो भने त्यसलाई चाहिँ त्यो चेन्ज आयो भने चाहिँ त्यसलाई हामीले के भन्ने? पोजिसनल आइसोमरिजम भन्ने। जस्तै फर इक्जाम्पलको लागि के हुनसक्छ? फर इक्जाम्पलको लागि के हुनसक्छ? कुनै एउटा कम्पाउन्ड छ ल, कस्तो छ त भन्दाखेरि CH3 CH2 CH2 OH, ल यस्तो एउटा कम्पाउन्ड छ। यसको नाम के हुने भयो? 1 2 3 प्रोपेन 1 ओल भयो, ठिक छ। यसको नाम प्रोपेन 1 ओल भयो। त्यस्तै अब मैले यसलाई अर्को पनि गराउन सक्छु। के गराउन सक्छु त भन्दाखेरि CH3 CH CH3 गरेर यहाँ OH राखेर मैले यसलाई यस्तो पनि त लेख्न पाएँ नि त, यस्तो पनि त गराउन पाएँ। भनेपछि यसको नाम अब के हुने भयो? प्रोपेन 2 ओल, ठिक छ। यसरी के छ आइदर अब यो त फङ्सनल ग्रुप भयो। जस्तै अर्को कुनै कुरो एउटा गरौँ, CH3 CH2 CH2 ल BR, यसको नाम के हुने भयो? यसको नाम के हुने भयो? 1 ब्रोमो प्रोपेन हुने भयो। किन यो त के हो? यो त के हो? सब्सटिट्युएन्ट हो नि त। त्यस्तै अब यसलाई मैले अर्को ठाउँमा पनि राख्न पाएँ, CH3 CH CH3 भनेर यसलाई मैले यहाँ पनि त राख्न पाएँ। भनेपछि यसको नाम के हुने भयो अब? 2 ब्रोमो प्रोपेन। हेर न, चेनमा चेन्ज आएन, अरूमा केमा चेन्ज आएन, जस्ट केमा? Just position of substituent or functional group छ भने फङ्सनल ग्रुप, ठिक छ। त्यसलाई हामीले के भन्ने? पोजिसनल आइसोमरिजम भन्ने। र त्यसपछि आउँछ के? फङ्सनल आइसोमरिजम। के त? Functional, FUNCTIONAL, functional isomerism. यसको कुरा गरौँ। फङ्सनल आइसोमरिजम भनेको के त? र यो जुन पोजिसनल आइसोमरिजम छ नि, यसमा कार्बन चेन चाहिँ सेम रहन्छ है। हेर न यहाँ, यसको नि के छ? कार्बन चेन सेम छ। यहाँ पनि तिनटै कार्बन चेन छ, यहाँ पनि तिनटै कार्बन चेन छ, यहाँ पनि तिनटै कार्बन चेन छ, यहाँ पनि तिनटै कार्बन चेन छ। बुझिरह? भनेपछि के हो, यो चेन आइसोमरिजममा मात्र कार्बन चेन फरक पर्छ, नभए अरू जति पनि आइसोमर आउँछ नि त्यसमा कार्बन चेनमा चाहिँ कुनै असर पर्दैन है। जस्तै यो पोजिसनलमा परेन, त्यस्तै अब फङ्सनलमा पनि पर्दैन। यो भनेको के हो त? Those isomers which have same molecular formula but differ in their functional group are functional isomers, and the phenomenon is के?
And the phenomenon is के? Functional isomerism. र यो फेनोमेननलाई चाहिँ हामीले के भन्छौँ त? फङ्सनल आइसोमरिजम भन्छौँ। जस्तै इक्जाम्पलको लागि कुनै एउटा कम्पाउन्ड छ मसँग यहाँ CH3 CH2 OH। ल, यो पनि एउटा कम्पाउन्ड छ, यसको नाम के हुन्छ? इथेन वान ओल हुन्छ, होइन? नभए सिम्पली हामीले इथानल पनि भन्ने चलन छ, ठिक छ। अब यसलाई चाहिँ अब यसको चाहिँ अब मैले यसको फङ्सनल ग्रुप नै चेन्ज गरेर अर्को कुनै एउटा नयाँ कम्पाउन्ड बनाउनु छ त यसको के हुन्छ? यसको मोलिकुलर फर्मुला हेरेर त के हुन्छ? C2H6O हुन्छ नि, हो, C2H6O हुन्छ नि। तर अब मैले यस्तो गराउँछु, CH3OCH3, यसको हेर त, यसको मोलिकुलर फर्मुला के हो? C2H6O नै हो नि, तर नाम के हो यसको? न यसको नाम के हो? मिथोक्सी मिथेन। के आयो बिचमा? इथर आयो नि त, इथर। यसको के हुन्छ भनेको थिएँ मैले होमोलोगस, के अरे, होमोलोगस सिरिजको नोमेनक्लेचर गराउँदै गर्दा मिथोक्सी मिथेन, ठिक छ। यसरी चाहिँ के हुन सक्यो हेर न, कार्बन चेन्ज केही छैन, दुईवटा हो, यहाँ पनि कार्बन दुइटै हुन्, यहाँ पनि दुइटै हुन्, तर यहाँ चाहिँ अलिकति फरक पऱ्यो, होइन? तर के हुन्छ त भन्दा molecular formula same, molecular formula same र फङ्सनल ग्रुपमा चाहिँ के आउने हो? फङ्सनल ग्रुप चाहिँ के हुने? डिफ्रेन्ट हुने हो, ठिक छ। अब यो फङ्सनल ग्रुप, यो फङ्सनल आइसोमरिजममा के छ त भन्दाखेरि एउटा कुरा, जुन यो अल्कोहल, जस्तै यहाँ दुई तिनवटा कुराहरू छन्, जुन यो अल्कोहल छ नि, अल्कोहल, यो अल्कोहल कुन दुईवटा चाहिँ यस्तो फङ्सनल ग्रुप्सहरू चाहिँ एउटा आयो भने त्यसलाई चाहिँ चेन्ज गरेर हामीले अर्को गराउन सकिन्छ कि। जस्तै हेर, यहाँ अल्कोहल आयो, मैले त्यसलाई चेन्ज गरेर इथर गराएँ नि त। त्यस्तै अरू अझै एउटा दुईवटा कुराहरू पनि छन्, यहाँ मैले गर्छु हेर। जस्तै alcohol and ether are functional isomer, ठिक छ। यो भइसक्यो, यहाँ माथि भइसक्यो यो, यसको लागि यहीँ माथि। ल, अब अरू अरू पनि छ, के के त भन्दा अल्डिहाइड र किटोन। सेकेन्डमा aldehyde and ketone, ALDHYD, aldehyde and के किटोन। अल्डिहाइड र किटोन पनि के हुन्? फङ्सनल आइसोमरिजम। जस्तै एउटा कम्पाउन्ड छ यहाँ CH3 CH2 CHO, same example लिएँ मैले, ल, ठिक छ। यसको नाम के हुने भयो? 1 2 3 भनेपछि के हुने भयो? प्रोप्यानल हुने भयो, ठिक छ। र यसको मोलिकुलर फर्मुला के हुन्छ? C3H6O हो, हो नि, C3H6O हो। अनि अब म यसलाई के पनि गराउन सकिन्छ भने, के पनि गराउन सकिन्छ भने किटोन पनि गराउन सकिन्छ भनेपछि CH3CO र एउटा कार्बन, एउटा हाइड्रोजन यसले यसलाई दियो भनेपछि के हुने भयो? CH3। यसको मोलिकुलर फर्मुला के नै हो? C3H6O नै हो। अब यसको चाहिँ के हुने भयो त? प्रोपानोन, ठिक छ। तिनवटा कार्बन छ नि, तिनवटा कार्बन, यो भयो। अल्डिहाइड र किटोनको पनि हुने छ। त्यस्तै अर्को के को हुन्छ त भन्दाखेरि अझ एउटा अल्डिहाइड छ, अल्डिहाइड के अरे भन्छन् त्यसलाई? Carboxylic acid. अल्डिहाइडको कुरा गरिहालेँ, कार्बोक्साइलिक एसिड छ, अनि कार्बोक्साइलिक एसिड, इस्टर र अल्किन डायोल, यिनीहरूको पनि के हुन्छ? यिनीहरूको पनि के हुन्छ? यिनीहरूको पनि के हुन्छ? फङ्सनल आइसोमर्स चाहिँ हुन्छ। जस्तै त्यसैमा सेम त्यही माथिकै यस्तो इक्जाम्पल लिएँ मैले, CH3 CH2 COOH। यसको नाम के हुने भयो? यसको मोलिकुलर फर्मुला लेखौँ त पहिला, 1 2 3, तिनवटा कार्बन होइन, C3 अनि एच कति? 5 6 O2 यस्तो। अनि यसको नाम के हुने भयो? 1 2 3 भनेपछि प्रोपानोइक एसिड हुने भयो, ठिक छ। अनि अर्को के पनि गराउन सकिन्छ अरे? इस्टर पनि गराउन सकिन्छ भनेपछि यसलाई मैले के पनि गराउन पाएँ? CH3 COO CH3 यस्तो लेख्न पनि पाएँ। भनेपछि अब यसको नाम के हुने भयो? यसको नाम के हुने भयो त भन्दाखेरि के हुने भयो? मिथाइल इथानोएट। मैले यो पनि लेख्न सिकाएको के हुन्छ भनेको थिएँ यसको लागि। यो के हो? इथर हो। इथरको जेनरल फर्मुला के हुन्छ भनेको थिएँ मैले? अल्काइल अल्कानोएट हुन्छ भनेको थिएँ, ठिक छ। यहाँ मिथाइल इथानोएट, यसको मोलिकुलर फर्मुला के हुने भयो त? C3H6O2, यहाँ पनि त्यही छ। र अझै एउटा यसलाई के पनि गराउन सकिन्छ अरे त भन्दाखेरि अल्किन डायोल के सरी डायोल, अल्किन डायोल पनि गराउन सकिन्छ अरे। भनेको डायोल भन्ने बित्तिकै दुईवटा के आउन पर्यो? दुईवटा अल्कोहल आउन पर्यो, ठिक छ। दुईवटा अल्कोहल र के इयानी छ नि त, इयानी छ नि त, के छ? इयानी छ भनेपछि डबल बोन्ड आउन पर्यो। डाइओल छ भनेपछि के दुईवटा ओएच आउन पर्यो, ठिक छ। यसलाई अब मिलाएर लेखियो भने तर कार्बन चेन्ज चाहिँ के हुन्छ? तिनटै हुन्छ भनेपछि तिनवटा मैले कार्बन बनाएँ होइन। अब यसमा के आउन पर्यो? दुईवटा के आउन पर्यो? ओएच आउन पर्यो। दुईवटा ओएच कता राख्ने त? जता राख्ने भयो, यहाँ एउटा OH राखेँ मैले, अनि जता कतै डबल बोन्ड गराइदिने। ल, यहाँ डबल बोन्ड गराइदियो भने के हुन्छ? यहाँ CH हुनु पऱ्यो, यहाँ CH2, 1 2 3, 1 2 3 4 5 6, र यहाँ OH थपिदिएँ। 1 2 1 2 3 1 2 भनेपछि कताबाट गर्नु पऱ्यो नेमिङ? यताबाट गर्नु पऱ्यो, किनकि प्रायः के अरे substituent rule lowest sum of locant लाउनु पऱ्यो। भनेपछि अब यसको नाम के हुने भयो त भन्दाखेरि 1 2 3 भनेपछि प्रोप 1 ENE 1 ENE ए 1 कि 2 ENE 1 2 diol, ठिक छ, 1 2 डायल। यसको नाम चाहिँ यस्तो हुने भयो। यसरी हामीले के गराउन सक्यो? तिनवटा के को लागि कार्बोक्साइलिक एसिड छ भने त्यसलाई हामीले यस्तो तिनवटा फङ्सनल ग्रुप गराउन सकिने छ। यदि अल्कोहल आयो भने त एउटा अल्कोहलवाला र अर्को चाहिँ के वाला इथरवाला, अनि एउटा के अल्डिहाइड र के किटोन, अनि कार्बोक्साइलिक एसिड इस्टर र अल्किन डायल, ठिक छ। अब यसपछिको हाम्रो अर्को के छ? यसपछिको अर्को छ के छ त भन्दाखेरि मेटामेरिजम छ होइन। मेटामेरिजम, यो मेटामेरिजम भनेको के हो त भन्दाखेरि those isomers which have के have which have same molecular formula but differ in the position of के alkyl group is called के metamers. And the phenomenon metamerism. के छ त मेटामेरिजम भनेको? मोलिकुलर फर्मुला सेम हुन्छ आइसोमर भन्ने बित्तिकै, ठिक छ। र त्यसको चाहिँ केमा चेन्ज आयो भने पोजिसन अफ अल्काइल ग्रुप, जति पनि अल्काइल ग्रुप हुन्छ नि त्यो अल्काइल ग्रुपको पोजिसनमा चेन्ज आयो भने चाहिँ त्यसलाई हामीले के भन्ने, त भन्दाखेरि मेटामेरिजम भन्ने। फर इक्जाम्पलको लागि, फर इक्जाम्पल जस्तै के छ त भन्दाखेरि CH3 CH2 CH CH3 छ, यो एउटा कम्पाउन्ड छ, ठिक छ। अब यसको नेमिङ कस्तो हुने भयो? यसको नेमिङ कस्तो हुने भयो त भन्दाखेरि यसको नेमिङ गऱ्यौँ भने 1 2 3 4 2 मिथाइल, रुक, CH2 CH3 अनि CH यस्तो 2 मिथाइल 1 2 3 4 5 के भयो? 2 methyl P pentane, 2 methyl pentane भयो। अब त्यसैलाई अब अर्को के पनि गराउन सकियो, CH3 CH2 CH CH2 CH3 गराएर यहाँ पनि त CH3 राख्न सकियो नि त। भनेपछि अब यसको मिथाइल पहिला 2 नम्बरको कार्बन सिधै जस्तै हो, यो अल्काइल ग्रुप त हो। अब यो के हुने भयो? 3 मिथाइल हुने भयो, 3 मिथाइल पेन्टेन, ठिक छ। यस्तो जस्तै अब यो मात्र नभएर अरू पनि जस्तै फङ्सनल ग्रुपसितको जस्तै अझ एउटा कुनै एउटा इक्जाम्पल लियौँ भने जस्तै कस्तो त भन्दाखेरि यस्तो छ CH3 CH2 O CH2 CH3। यसको नाम के हुन्छ? इथोक्सी इथेन हुन्छ, ठिक छ, इथोक्सी इथेन हुन्छ। र यसैलाई मैले के गराइदिएँ CH3 CH2, अब यसलाई चाहिँ मैले चेन्ज गरिदिएँ कस्तो, अनि CH2 O CH3। अब यसको नाम के हुन्छ त? यो ऊ आउने भयो भनेपछि के मिथोक्सी प्रोपेन, के हुने भयो? मिथोक्सी प्रोपेन। यो पनि के भयो? ठिक छ। अब यसपछि हामी के त भन्दाखेरि यसपछि हामीले के को कुरा गरौँ त भन्दाखेरि यसपछि लास्ट हाम्रो के छ अरे स्ट्रक्चरल आइसोमेरिजमको टाउटोमरिजम, के टाउटोमरिजम। टाउटोमरिजम भनेको कस्तो त भन्दाखेरि जसको चाहिँ के छ के छ? मोलिकुलर फर्मुला त सेम हुन्छ सबैको, र यिनीहरू चाहिँ कस्तो हुन्छन् त भन्दाखेरि इक्विलिब्रियममा हुन्छन्, are in equilibrium in the structure। स्ट्रक्चरको चाहिँ यिनीहरू के हुन्छन्? इक्विलिब्रियम हुन्छन्। इक्विलिब्रियममा, अब इक्विलिब्रियम भनेको कस्तो त भन्दाखेरि यहाँ आउँछ क्या, के गर्दै हामी लास्ट टोटोमरिजम, those isomers के अरे, those isomers जसको चाहिँ के हुन्छ, those isomers whose के हुन्छ, मोलिकुलर फर्मुला is के सेम बट डिफर इन अथवा एन्ड अथवा बट लेख्न भन्दा नि एन्ड जसको मोलिकुलर फर्मुला उ छ एन्ड are in के छ त भन्दाखेरि and are in equilibrium, equilibrium केसित इक्विलिब्रियम त भन्दाखेरि in the structure are equilibrium in structure भन्नुको मतलब कस्तो त भन्दाखेरि तिनीहरू चाहिँ स्ट्रक्चरल्ली चाहिँ हेर्दाखेरि अलमोस्ट सिमिलर जस्तो देखिन्छ। के देखिन्छ? सिमिलर जस्तो देखिन्छ, तर अलिकति चेन्ज चाहिँ हुन्छ। कस्तो हुन्छ भन्दा आइसोमर है, and the phenomenon is के कस्तो हुन्छ त भन्दाखेरि जस्तै एउटा कम्पाउन्ड छ यहाँ, कस्तो छ भन्दाखेरि CH3 C double bond OH, यसलाई हामीले के भन्छौँ, यसको नाम के भन्छ, 1 2 भनेपछि इथानेल, के इथानेल होइन। यो चाहिँ कस्तो हुन्छ त भन्दा कसरी इक्विलिब्रियम हुन्छ त भन्दाखेरि यससित पनि, यसैलाई मैले यस्तो लेख्न पाएँ, CH3 होइन CH2। यसको नेम के हुन्छ, 1 2 भनेपछि इथ 1 इन 1 OL यस्तो हुन्छ। अथवा सिम्पली भन्दाखेरि हामीले यसलाई के भन्छौँ त, अथवा यस्तो नलेखेर इथिनोल भन्छौँ, के इथिनोल भन्छौँ। त्यसपछि यहाँ के फर्म आयो त, एउटा किटोनवाला फर्म आयो। यसलाई हामीले किटोन हो कि होइन, यो किटोन हो कि होइन, होइन यो सिओवाला के हो, यो सिओ भनेको के हो, किटोन हो होइन, सिओ भनेको किटोन हो। र यो डबल बोन्ड अनि ओएच, यसलाई के भन्ने हामीले इनोल, ठिक छ, डबल बोन्ड र इनोल भनेपछि हाम्रो के हुने रहेछ त, कुनै एउटा किटो फर्ममा भएको यसलाई हामीले के भन्छौँ, यस्तो कम्पाउन्डलाई हामीले किटो फर्म भन्छौँ। के भन्छौँ अरे, किटो फर्म भन्छौँ। र यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इनोल फर्म भन्छौँ। के भन्छौँ, इनोल फर्म भन्छौँ। के हुने रहेछ त, टोटोमरिजम भनेको अरू केही होइन, जस्ट स्ट्रक्चरमा फरक आयो नि त, हेर न सब ठिक छ होइन, यहीँ यहाँको एउटा याच भएर यहाँ बस्दैछ अनि यहाँ डबल बोन्ड आइदियो, अरू केही होइन, स्ट्रक्चर मात्र फरक हो। अब स्ट्रक्चर फरक आइसकेपछि के हुन्छ, ऊ पनि फरक आउने, फरक आउने भयो, नेम पनि फरक आउने भयो। त्यसपछि त अब यो केमा अल्कोहलतिर गयो भने प्रपर्टी चाहिँ फरक आइदियो, फङ्सन पनि फरक आइदियो, ठिक छ। यस्तो अब जस्तै अब अर्को कुनै अरू कुनै हुनसक्छ, जस्तै के पनि होला अरे त भन्दाखेरि जस्तै यस्तो दिन्छ कि इक्जाममा, जस्तै C3H6O। अब यसको टौटोमर्स चाहिँ के के होला नि त, यसको टौटोमर्स के के, सधैँ टौटोमरिजम एउटा किटो फर्म र अर्को चाहिँ केमा हुन्छ, इनोल फर्ममा हुन्छ है। यति कुरा बुझ्न पऱ्यो। र एउटा किटो फर्म भन्ने बित्तिकै एउटा किटोन राख्न पऱ्यो, इनोल फर्म भन्ने बित्तिकै के डबल बोन्ड र के राख्न पऱ्यो, के राख्न पऱ्यो, अल्कोहल राख्न पऱ्यो, ठिक छ। जस्तै अब यसलाई मैले C3 भनेपछि तिनवटा कार्बन गराइहालौँ, 1 2 3, यहाँ चाहिँ तिनवटा हाइड्रोजन गयो, अब कतिवटा र तिनवटा, यहाँ एउटा राखिदिएँ चारवटा, दुईवटा राखिदिएँ पाँचवटा, ल ठिक छ। यस्तो गराउनु पाइयो, पाइयो। यसको नाम के हो नि भयो, C3 भनेपछि प्रोप्यानल, ठिक छ, प्रोप्यानल। र यसलाई केमा गराउने हामीले, उमा गराउने भनेपछि यसमा के हुने भयो, इनोल फर्म गराउने भनेपछि CH3 एउटा लेखिहालेँ, र एउटा चाहिँ के हुन्छ, डबल बोन्ड आउँछ, जहाँ गराउने हुन्छ है CH अथवा यस्तो गरौँ न, पहिला तिनवटा कार्बन गराऊँ अनि कतै दुईवटा डबल बोन्ड गराउने, ल मैले यहाँ डबल बोन्ड गराइदिएँ, ठिक छ। अनि यहाँ मैले CH3 राखेँ, कतिवटा तिनवटा कार्बन आयो। अनि मैले राख्न पर्ने के हो, अल्कोहल हो, अल्कोहल हो, अल्कोहल चाहियो, OH कतिवटा भयो, 3 4 5 6वटा हो, भनेपछि अझै एउटा यहाँ राख्न पर्यो। ल ठिक छ। के भयो यसको नाम चाहिँ अब के भयो त, 1 2 3 भनेपछि प्रोप 1 ENE 1 OL अथवा ENE पनि हुन्न, 1 ENOL हुन्छ। के हुन्छ? 1 EN 1 OL हुन्छ। यसलाई सङ्केत लेख्दै गर्दा हामी के भन्छौँ? प्रोपिनोल लेख्छौँ, PROPENOL, propanol आयो, ठिक छ। यसरी दुईवटा फर्ममा, यो कुन फर्म? यहाँ किटो फर्म, यसलाई हामीले किटो फर्म, र यो चाहिँ कुन फर्म? यो चाहिँ इनोल फर्म, ठिक छ, यो चाहिँ इनोल फर्म। यसरी अब यति गरिसकेपछि हाम्रो के आउने भयो त? हाम्रो के भयो? स्ट्रक्चरल आइसोमरिजम सकिन्छ। अब हामी जियोमेट्रिकलमा के अरे स्टेरियो आइसोमरिजममा जान्छौँ। केमा जान्छौँ? स्टेरियो आइसोमरिजम। यो स्टेरियो आइसोमरिजम भनेको कस्तो हो त भन्दाखेरि, आइसोमरिजम भन्ने बित्तिकै के हुनु पर्यो? उता फरक आउनु पर्यो। तर यसमा के हुन्छ त भन्दाखेरि एटम्स अथवा जुन एउटा मोलिक्युल छ, जस्तै यो सिएच अलि ठुलै दिउँ न, जस्तै कुनै एउटा मोलिक्युल छ ल, जुनसुकै होस्, त्यो एउटा त्यो पार्टिकुलर एउटा मोलिक्युलमा चाहिँ त्यसको जुन एटम्सको जुन पोजिसन हुन्छ नि, हो त्यो एटम्सको पोजिसन आयो, त्यो एटमको पोजिसन चेन्ज हुन्छ भने हैन, मोलिकुलर फर्मुला सेम रहन्छ, तर एटम्सको कुनै पनि एउटा मोलिकुलमा भएको एटमको के हुन्छ, पोजिसन के हुन्छ, चेन्ज हुन्छ भने त्यो टाइपको जुन आइसोमर्स जुन छ त्यसलाई हामीले के भन्नुपर्ने? स्टेरियो आइसोमर भन्नुपर्ने। र यो हुने जुन फेनोमेनन छ नि त्यसलाई हामीले के भन्नुपर्ने? स्टेरियो आइसोमरिजम भन्नुपर्ने। भनेको के छ? Those isomers के छ त भन्दाखेरि those isomers which have के हुन्छ, same molecular formula but differ in the arrangement of atoms in molecule. Are called stereoisomers and the phenomenon. यो हुने फेनोमेननलाई चाहिँ के भन्ने? स्टेरियो आइसोमरिजम भन्ने, ठिक छ। अब स्ट्रक्चरल आइसोमरिजममा पनि हामीले पढ्ने भनेको के अरे? कन्फिगुरेसनल हो। के हो? कन्फिगुरेसनल हो, कन्फिगुरेसनल हो। र यो कन्फिगुरेसनलमा पनि के के छ अरे? दुईवटा छ। के के छ? एउटा अप्टिकल छ र अर्को के छ? जियोमेट्रिकल छ। के छ? जियोमेट्रिकल छ। अब यो दुईटालाई चाहिँ हामीले के गर्ने हो? डिस्कस गर्ने हो। जियोमेट्रिकल के आइसोमेरिजम, ठिक छ नि। अब यो दुईटा चाहिँ हामीले के गर्ने हो? डिस्कस गर्ने हो। सुरुमा चाहिँ हामी के अप्टिकल आइसोमेरिजम के को कुरा गरौँ त भन्दाखेरि अप्टिकल आइसोमेरिजम के को? अप्टिकल आइसोमेरिजम। अप्टिकल आइसोमेरिजम भनेको कस्तो त भन्दाखेरि जस्तो अब मोलिकुलर फर्मुला त सेम छ, तर मोलिकुलर फर्मुला सँगसँगै यिनीहरूको के पनि हुन्छ, स्ट्रक्चरल जुन फर्मुला हुन्छ नि त्यो पनि सेम हुन्छ, हेर्दाखेरि सेम हुन्छ, तर केमा डिफ्रेन्ट आउँछ त भन्दाखेरि rotation of plane polarise light भन्ने छ। Rotation of plane polarise light भनेको के हो त भन्दाखेरि जुन लाइट रे अफ लाइटहरू छ नि कुनै एउटा प्लेनमा भाइब्रेट गर्छ, जस्तै यो एउटा कुनै एउटा प्लेन छ, यहाँ लाइट आएको छ र यो यहाँ भाइब्रेट गर्न लाग्यो, के गर्न लाग्यो? भाइब्रेट गर्न लाग्यो भने त्यस्तो टाइपको जुन लाइट छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि प्लेन पोलराइज लाइट भन्छौँ। के भन्छौँ अरे? प्लेन पोलराइज लाइट भन्छौँ। अब त्यस्तै के हुन्छ त भन्दा अप्टिकल आइसोमेरिजममा तिमीले जस्तै एउटा यहाँ के छ, एउटा यहाँ लाइट सोर्स छ, के छ? लाइट सोर्स छ होइन। अब यो चाहिँ के छ? स्क्याटर छ, जताततै स्क्याटर छ यो लाइट त होइन, यस्तो लाइट त यसरी स्क्याटर छ जताततै, ठिक छ। अब यसलाई तिमीले के गर्यौ त भन्दाखेरि एउटा पोलराइजर भनेको एउटा तिमीले एउटा यस्तो चिज ल्यायौ, एउटा पोलराइजर ल्यायौ कि पोलराइजर भनेको के त मतलब यसले चाहिँ जुन यो स्क्याटर भएको लाइट जति जति छ नि त्यो सबैलाई in a one direction focus गरिदिन्छ। के गरिदिन्छ? यहाँदेखि पास भएको लाइट जति सबै के हुने भयो? इन अ सेम डाइरेक्सन। यसलाई हामीले के भन्ने? पोलराइजर। एउटा पोलराइजर ल्याऊ, ठिक छ, जसलाई हामी निकोन प्रिजम पनि भन्छौँ। यो पोलराइजर ल्याऊ। अब यसले के गरिदिन्छ त भन्दाखेरि सबैलाई के गरिदिन्छ? एउटा उमा ल्याइदिन्छ होइन, एउटै डाइरेक्सनमा ल्याइदिन्छ। यो के भयो? यो एउटा कुनै एउटा प्लेन छ यहाँ।
अब यो प्लेनमा यिनी लाइटहरू चाहिँ अब के गर्छन्, एकअर्कामा अब स्क्याटर हुने ठाउँ छैन, ठाउँ नभएपछि कि एकअर्कासित के गर्न थाल्छन्, ठोकिन थाल्छन्, भाइब्रेसन हुन थाल्छ। हो, यो भाइब्रेसनलाई चाहिँ हामीले के भनेको त भन्दाखेरि यही भाइब्रेट जुन यो लाइटहरू कुनै एउटा प्लेन सर्फेसमा जुन यो भाइब्रेट्स हुने अथवा यो जुन भाइब्रेसनको फेनोमेनन छ त्यसलाई हामीले के भनेको, प्लेन पोलराइज लाइट भनेको। के भनेको, Plane POLARISED polarise light भनेको के भनेको अरे, प्लेन पोलराइज लाइट, जसले हामीले सर्ट फर्ममा पिपिएल पनि भन्ने चलन छ, ठिक छ। यो हो, यो भएको हो होइन। अब त्यसपछि के हुन्छ त भन्दा तिमीले यहाँ यस्तो लाइट पठायौ होइन, यो यस्तो बाहिर बाहिर गएको लाइट पठायौ, यहाँ बिचमा एउटा के थियो, पोलराइजर थियो, के थियो अरे, पोलराइजर थियो होइन। यहाँ यस्तो पोलराइजर थियो, यसले के गर्दै थियो, लाइट जतिले सबैलाई एकै ठाउँ गराएको थियो। र यहाँबाट चाहिँ हामीले एउटा केबाट पठाउँछौँ त भन्दाखेरि एउटा सेलबाट पठाउँछौँ। यो लाइटलाई चाहिँ कहाँबाट पठाउने, एउटा यहाँ अब प्लेन उता छँदैछ, यहाँ यसबाट पठाउने। यसबाट पठाउँदा के हुन्छ त भन्दाखेरि जुन यो एउटा यता मिरर राख्ने, यो मिररबाट चाहिँ के हुन्छ त भन्दाखेरि कोही पार्टिकल्सहरू चाहिँ यसरी इन क्लकवाइज डाइरेक्सनमा तलपट्टि रोटेट हुने हो है, यो जाने होइन। कोही चाहिँ यसरी तलपट्टि रोटेट भए अथवा यदि तलपट्टि रोटेट अथवा यस्तो भनेको कता यता रोटेट हुनु भनेको के हो, क्लकवाइज डाइरेक्सन होइन। र कोही चाहिँ कता रोटेट भयो त भन्दाखेरि यता रोटेट भयो भनेको माथितिर के एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट भयो भने अब जता पनि हुन पाए, त्यस्तोलाई हामीले के भन्छौँ त भन्दाखेरि अप्टिकल आइसोमर भन्छौँ। जस्तै ऊ छ पिपिएलबाट पठायो तिमीले प्लेन पोलराइज लाइटबाट, र के भयो त भन्दाखेरि तिनीहरूको केमा आयो, केमा मिरर इमेजमा चाहिँ केही आयो, के आयो, चेन्ज आयो। मिरर इमेजमा चाहिँ के आयो, चेन्ज आयो भने त्यस्तोलाई हामीले भन्छौँ के त भन्दाखेरि के भन्छौँ, अप्टिकल आइसोमरिजम भन्छौँ, अप्टिकल आइसोमरिजम भन्छौँ। जस्तै अब यसको डेफिनेसनमै जानु पऱ्यो भने के हुने भयो त भन्दाखेरि those isomers which have same molecular formula and same molecular and structural formula गरौँ न, and STRUCTURAL structural formula but are different at rotation, ROTATION, rotation of plane polarized light। यो त यहाँबाट त हामीले उमालेर राखेको हुन्छौँ, यसको रोटेसन हुने हो यहाँ गएर, यसको रोटेसनमा चाहिँ डिफ्रेन्ट आयो भने त्यसलाई हामीले के भन्ने हो, अप्टिकल आइसोमर भन्ने हो। मैले भर्खर त्यही भनेको। But differ at the rotation of plane polarized POLARISED polarized light which are mirror image to each other are called optical isomers, and the phenomenon is के हो, फेनोमेननलाई अप्टिकल आइसोमेरिजम भन्ने, ठिक छ नि। भनेको के छ त भन्दाखेरि जस्तै कुनै एउटा कम्पाउन्ड छ, तिमीले त्यसलाई के गर्यौ, पिपिएलमा पठायो भनेको तिमीले त्यसलाई पोलराइजरमा पठायो, पोलराइजरमा केमा पठायो, त्यसपछि एउटा प्लेन पोलराइजमा पठायो, प्लेन पोलराइजमा के अरे एउटा प्लेनमा पठायो, त्यहाँ गएर के भयो त त्यो जुन तिमीले पठाएको जुन सोर्स थियो त्यो चाहिँ त्यहाँ गएर के भयो, पोलराइज भयो। के भयो, पोलराइज भयो भनेको यहाँ सेम डाइरेक्सन भाइब्रेटिङ वेमा छ भनेपछि अब त्यो त के हो, एउटै कुरा हो। त्यो एउटै कुरा के हुने भयो त एकचोटि अथवा त्यसको रोटेसन, अब त्यसको चाहिँ रोटेसन चाहिँ के पर्छ, फरक पर्छ। त्यो चाहिँ कि त क्लकवाइज डाइरेक्सनमा रोटेट गर्छ, आइदर केमा गर्छ अरे, आइदर केमा गर्छ, आइदर एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गर्छ, ठिक छ। यदि यस्तो थियो नि त, यहाँ त हामीले पठाएको थियौँ होइन, यो बिचमा ऊ थियो पोलराइजर थियो, यहाँ ऊ थियो के अरे एउटा सेल थियो, यहाँ यो के थियो एउटा के थियो प्लेन थियो होइन, यहाँबाट गएर यहाँ गएर के थियो भएको थियो, रोटेसन भएको थियो। अनि यदि चाहिँ यो क्लकवाइज डाइरेक्सनमा भयो भने त्यसलाई हामीले के भन्छौँ, पोजिटिभ अर डी आइसोमर भन्छौँ। के भन्छौँ अरे, पोजिटिभ अर डी आइसोमर भन्छौँ भने यदि यो एन्टी क्लकवाइज डाइरेक्सनमा भयो भने यसलाई हामीले नेगेटिभ अर एल आइसोमर भन्ने चलन छ। अब यसको बारेमा चाहिँ कुरा गरौँला एउटा दुइटा इक्जाम्पल, फर इक्जाम्पलको लागि। फेरि पठाएको त एउटै कम्पाउन्ड है, एउटै कम्पाउन्ड चाहिँ एकअर्काको मिरर इमेज हुन्छ। के हुन्छ अरे, मिरर इमेज हुन्छ। जस्तै हाम्रो टिममा एउटा छ ल्याक्टिक एसिड, ल्याक्टिक एसिडको इक्जाम्पल लियौँ। ल्याक्टिक एसिडको फर्मुला के हुन्छ, CCH3OH, CCH3OH एच, यहाँ सिओओएच, ठिक छ। अब यो ल्याक्टिक एसिड छ, तिमीले यसलाई पठायौ, अब यो क्लकवाइज डाइरेक्सनमा हुनु भनेको त यो जस्तो छ त्यस्तै नै हुन्छ, के हुन्छ जस्तो नै त्यस्तै हुन्छ। र अर्को चाहिँ के हुन्छ, यो मिरर हो, तिमीले पठायो भने के हुन्छ त एन्टी क्लकवाइज डाइरेक्सनमा चाहिँ यो के हुन्छ, चेन्ज हुन्छ। कस्तो चेन्ज हुन्छ भन्दाखेरि कार्बन जहाँको त्यहीँ हुन्छ होइन, अनि यो माथिको चाहिँ कुराहरू चेन्ज हुने कुरो भएन। जस्तै तिमीले मिररमा हेऱ्यौ, तिमी आफैलाई मिररमा हेर न, तिम्रो आफैमा मिररमा हेरेर तिम्रो टाउको र खुट्टा त जहाँको त्यहीँ हुन्छ नि, टाउको र खुट्टा कहाँको त्यहीँ हुन्छ, जहाँको त्यहीँ हुन्छ। तर तिम्रो जुन यो राइटवाला लेफ्टतिर देखिन्छ, लेफ्टवाला राइटतिर देखिन्छ, हो सेम कुरा यहाँ पनि त्यही हो। के हो, सेम कुरा यहाँ पनि त्यही हो, लेफ्टको राइटतिर देखिन्छ, राइटको लेफ्टतिर देखिन्छ, यस्तो हुन्छ, ठिक छ। यो पनि के हो, ल्याक्टिक एसिड नै हो, यो पनि के हो, ल्याक्टिक एसिड नै हो। तर अब यहाँ यति फर्मुला केमा चेन्ज आउँछ, नेमिङमा। अब नेमिङ गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि लङ्गेस्ट चेन्ज हेर्न पऱ्यो, नेमिङ पनि सेम हुन्छ फेरि। हेर ए यो 1 2 3, ठिक छ, यहाँ पनि 1 2 3, 2 नम्बरमै के छ, हाइड्रोक्साइड एट्याच छ भनेपछि के हुन्छ, 2 hydroxy, 2 HYDROXY 2 hydroxy के हुन्छ, प्रोपानोइक एसिड, प्रोपानोइक एसिड नै हुन्छ। नाम पनि के छ, सेम छ। तर यो चाहिँ के हो, यो चाहिँ के हो, यसमा यो चाहिँ क्लकवाइज डाइरेक्सन, यसलाई हामीले के भन्छौँ, डी आइसोमर अथवा पोजिटिभ अर के डी आइसोमर भन्छौँ। र यसलाई चाहिँ हामीले के भन्छौँ, नेगेटिभ अर एल आइसोमर, ठिक छ। ठिक छ, यहाँसम्म कुरो बुझियो नि, नबुझेको जस्तो लाग्न सक्छ तर एक दुईचोटि गर्ने भने चाहिँ बुझिन्छ है, खासै गाह्रो छैन। ल अब त्यसपछि जाऊँ हामी के, अब यो डी आइसोमर र एल आइसोमर त आयो। अब यो डी आइसोमर भनेको कस्तो, एल आइसोमर भनेको कस्तो, त्यो पनि त कुरा गर्नु पऱ्यो नि त होइन। यो एल आइसोमर अथवा D positive or D isomer, यो भनेको कस्तो त भन्दाखेरि अप्टिकल जसको रोटेसन चाहिँ के छ, clockwise direction, rotation clockwise डाइरेक्सनमा भएकोलाई के भन्ने, पोजिटिभ अर डी आइसोमर भन्ने। जस्तै those isomers लेख्नै पऱ्यो भने those optical isomers which rotate, कसलाई रोटेट गर्ने हो, प्लेन पोलराइज लाइटलाई हो, POLARISED polarise light in कुन डाइरेक्सनमा, CLOCK clockwise direction, clockwise direction are के पोजिटिभ अर डी आइसोमर। यो डी आइसोमरलाई के पनि भनिन्छ त भन्दाखेरि डिटक, के पनि भनिन्छ, डेक्स्ट्रो रोटेटरी, डेक्स्ट्रो रोटेटरी पनि भनिन्छ, के पनि भनिन्छ, डेक्स्ट्रो रोटेटरी, डेक्स्ट्रो रोटेटरी कम्पाउन्ड्स पनि भनिन्छ, ठिक छ। त्यसपछि जाऊँ अर्को के, negative or L isomer, negative or के एल आइसोमर भनेको यसमा चाहिँ के हुने भयो, अरू सेम सेम सबै सेम नै हुन्छ, क्लकवाइजको ठाउँमा के हुन्छ, anti clockwise direction. Those optical isomers which rotate plane polarized light in केमा, anti clockwise direction, anti clockwise direction are negative or L isomer. यो एल आइसोमरलाई के पनि भनिन्छ त भन्दाखेरि लेभोरेटोरी, लेभोरेटोटोरी, लेभोरेटोटोरी, रोटेटोरी, रोटेटोरी कम्पाउन्ड्स पनि के भनिन्छ, भनिन्छ, ठिक छ। यसैलाई भनिदियो भने हामीले के भयो, दुइटै ल्याटिक हो, दुइटै ल्याटिक एसिड हो, इक्जाम्पल यही भयो होइन, दुइटै ल्याटिक हो। यतापट्टि डी आइसोमर, यसलाई एल आइसोमर, यसलाई हामीले के पनि भनिन्छ, यसलाई एल, यसलाई डिल्याटिक पनि भनिन्छ, डिल्याटिक। अनि यसलाई के पनि भनिन्छ, यसलाई चाहिँ एल ल्याटिक पनि भन्ने चलन छ, ठिक छ। जस्तै अब कुनै अर्को इक्जाम्पल दिन पर्ला, जे पनि दिन सक्यो है, एउटा स्ट्रक्चर गराउने अनि त्यसको चाहिँ के हुन पर्यो, जस्तै अर्को जस्तै C Cl CH3 H यहाँ बिआर। अब यसलाई हामीले चेन्ज रोटेट गऱ्यौँ भने के हुन्छ, उमाबाट पठायौँ भने के हुन्छ, पोलराइजरबाट पठायौँ भने के हुन्छ, ठ्याक्कै चेन्ज हुन्छ, के हुन्छ, अरू माथि तल सेम नै रहन्छ, माथि तल सेम नै रहन्छ, तर केमा आउँछ यो साइड साइडको चाहिँ जस्तै हामीले जुन नर्मल मिररमा हेर्दा जे हुन्छ सेम हुन्छ भनेको यहाँ के हुने भयो, यता चाहिँ के हुने भयो, सिएल बिआर यस्तो भयो। अब यसको नेमिङ गर्नु पऱ्यो, नेमिङ गर्दा भइहाल्छ होइन, नेमिङ त गरिहाल्छ। यो चाहिँ के भयो, यताको चाहिँ डी अथवा या पोजिटिभ भयो, यताको चाहिँ एल अथवा नेगेटिभ भयो जस्तो, ठिक छ। अब त्यसपछि जाऊँ हामी अब अन्तिम टपिक हाम्रो के, हाम्रो अन्तिम के छ, जियोमेट्रिकल आइसोमर्स।
जियोमेट्रिकल आइसोमर्स भनेको कस्तो त भन्दा, जस्तै तिनीहरूको के छ, मोलिकुलर फर्मुला सेम छ, तर के कुरामा चाहिँ डिफ्रेन्ट हुन्छन् त भन्दाखेरि दुईवटा डिफ्रेन्ट ग्रुपको चाहिँ के हुन्छ, दुईवटा डिफ्रेन्ट ग्रुप्सहरू हुन्छन् कि। जस्तै कस्तो हुन्छ त भन्दाखेरि, जस्तै इक्जाम्पलको लागि कस्तो हुन्छ त भन्दाखेरि, जस्तै यो कार्बन छ होइन, यो कार्बन छ, यो पनि कार्बन छ। कार्बन कार्बन बिचको बोन्ड त एकदम स्ट्रङ हुन्छ, ठिक छ। बोन्ड त के हुन्छ, एकदम स्ट्रङ हुन्छ। र यहाँ हुने जुन यो छ नि यिनीहरूको, यो चाहिँ फरक पर्छ कि। के फरक पर्छ त भन्दाखेरि, जस्तै यहाँ एच छ, यहाँ पनि एच छ, के छ, यहाँ पनि एच छ, यहाँ पनि एच छ। तर के हुन्छ त, यिन दुईटामा हुने जुन फङ्सनल ग्रुप अथवा जुन जे छ फङ्सनल ग्रुप भन, आइदर सब्सटिट्युएन्ट भन, जेसुकै छ, त्यो चाहिँ के हुन्छ, फरक हुन्छ, फरक हुन्छ। यहाँ क्लोरिन छ भने यहाँ पनि क्लोरिनै हुनुपर्छ, is not necessary, अथवा हुन्न पनि, के हुन्न पनि, हुन्न पनि। यस्तो चाहिँ किन हुन्छ त भन्दाखेरि यो जुन कार्बन कार्बन बिचको जुन छ बन्डिङ जुन छ एकदम स्ट्रङ हुन्छ। के हुन्छ, एकदम स्ट्रङ भएको हुनाले यो कार्बन कार्बन रोटेसन चाहिँ यहाँ के हुन्न, हुन्न। ड्यु टु रेस्ट्रिक्टेड भन्छौँ कि हामीले, के भन्छौँ, due to restricted carbon carbon rotation भन्ने चलन छ कि। जस्तै यसको चेन्ज आउनलाई कार्बन कार्बन जहाँको त यतिसम्म स्टेबल हुन्छ कि यो इभन हल्लिँदै हल्लिन्न कि जति जेसुकै गर। हजुर, रेस्ट्रिक्टेड कार्बन कार्बन के को कारणले हो, रोटेसनको कारणले हो। भनेपछि कार्बन कार्बन रोटेट नै हुन्न, के हुन्न, रोटेसन नै हुन्न, केही हुन्न। र यसको यो भएको हुनाले चाहिँ के हुन्छ, यो भएको हुनाले के हुन्छ त भन्दाखेरि यिनीहरूमा जुन छ यो ग्रुप्सहरू, यो फङ्सनल ग्रुप भन, आइदर यो फङ्सनल ग्रुप त होइन, यो चाहिँ सब्सटिट्युएन्ट ग्रुपमा आएको छ, यो चाहिँ के हुन्छ, फरक फरक हुन्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, जियोमेट्रिकल आइसोमरिजम भन्छौँ। तर यो मात्र नभएर यस्तो पनि हुनसक्छ, जस्तै क्लोरिन यहाँ ऊ छ, यहाँ सिएल, यहाँ सिएल छ र यहाँ एच, यहाँ बिआर, यस्तो पनि हुनसक्छ। यो पनि के हो, जियोमेट्रिकल आइसोमर नै हो। फेरि यहाँ पनि दुई टाइप्सको छ। यसलाई चाहिँ हामीले यस्तो खालकोलाई चाहिँ हामीले सिस आइसोमर भन्ने छ, चलन छ, के छ, सिस आइसोमर भन्छौँ। यसलाई चाहिँ ट्रान्स आइसोमर भन्छौँ। भनेको यो एउटै डाइरेक्सनमा भएको दुईवटा ऊ भएको भएर त्यसलाई सिस र डिफ्रेन्टमा भएको भएर के ट्रान्स। ट्रान्स भनेको त के हो, यता र उता भनेको जस्तै त हो नि, ट्रान्स भनेको यतादेखि उता भनेको त हो। अब यसको डेफिनेसन लेख्न पऱ्यो भने के हुन्छ, जस्तै हामीले यसमा सोध्ने त्यही हो है, जस्तै डिफाइन्ड के भन, डिफाइन स्ट्रक्चरल आइसोमरिजम अथवा define positional isomerism and write the होइन पोसिबल पोजिसनल आइसोमर्स अथवा के अरे functional isomers of this compound भन्दै सोध्छ कि। जस्तै अब के भनौँ, define geometrical isomer and give the brief description of its types भनिदियो अरे। यसमा चाहिँ यस्तोहरू सोध्छ, अथवा के गर्छ, कम्पाउन्ड दिन्छ कुनै एउटा अनि ल आइसोमर लेख भनिदिन्छ, ल यसको जति पनि पोसिबल आइसोमर लेख भनिदिन्छ, के भन्छ, पोसिबल आइसोमर भन्छ, कहिले के भन्छ, ठिक छ। अब यसको डेफिनेसन लेख्न पऱ्यो भने के हुने भयो, those isomers which have के have, which have same molecular formula but differ in their group, differ in their two different groups, के को कारणले, due to restricted carbon carbon rotation are called, यसलाई हामीले के भन्ने अरे, यसलाई हामीले के भन्ने अरे, जियोमेट्रिकल आइसोमर्स भन्ने। एन्ड the यही फेनोमेननलाई, एन्ड the phenomenon is के जियोमेट्रिकल आइसोमेरिजम, ठिक छ। र यो फेनोमेननलाई चाहिँ हामीले के भन्ने, जियोमेट्रिकल आइसोमेरिजम भन्ने। जस्तै अब इक्जाम्पल त माथि दिइसकेँ, इक्जाम्पल यही माथिको भइहाल्यो, इक्जाम्पलको लागि चाहिँ यही माथिको भइहाल्यो। र यहाँ माथि पनि मैले सिस र ट्रान्सको कुरा गरिसकेँ। यदि सेम एलोङ सेम के छ, सेम साइडतिर छ भने त्यसलाई हामीले के भन्ने, सिस आइसोमर्स भन्ने। र चाहिँ यदि डिफ्रेन्ट साइडमा छ भने त्यसलाई चाहिँ के भन्ने, ट्रान्स आइसोमर्स भन्ने। सिस र ट्रान्सको कुरा बुझ्यो होइन। सिस भनेको के अरे, यदि सेम सिस आइसोमर्स अथवा आइसोमरिजम अथवा आइसोमर्स जे भने नि के हुन्छ, the geometrical isomers, the geometrical isomers in which जस्तो मैले के गराएको थिएँ यहाँ, सी डबल बोन्ड सी गराएर यहाँ एच, यहाँ एच, यहाँ सिएल, यहाँ बिआर गराएको थिएँ, होइन? सिमिलर सिमिलर चाहिँ कता थियो? एकैतिर थियो नि। के थियो? सिमिलर सिमिलर चाहिँ कतातिर थियो? एकैतिर थियो। र नन सिमिलर चाहिँ कतातिर थियो? डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा थियो। जस्तो सिमिलर सिमिलर चाहिँ जस्तै यहाँ बिआर नभएर यहाँ सिएल पनि हुनसक्छ। माथि चाहिँ मैले इक्जाम्पलको लागि त्यो दिएँ, तर के हुन्छ यसमा? सिसमा चाहिँ के हुने हो? सिमिलर सिमिलर एउटा साइडमा, नन अनि अर्को सिमिलर सिमिलर एउटा साइडमा, ठिक छ? With the geometrical isomers in which the similar groups are attached to same side. यसलाई हामीले के भन्ने? सिस भन्ने, सिस आइसोमर्स। र बीमा चाहिँ के? ट्रान्स। यसको इक्जाम्पल दियो भने के? CH3 CH3 अथवा सिएल सिएल बिआर बिआर जे गरेर पनि पाइयो है। ट्रान्स आइसोमर्स भनेको चाहिँ the geometrical isomer in which the similar groups are attach to ATTACHED, attach to different side, a different side. यसलाई चाहिँ हामीले के भन्ने? Different side of double bonded atom भन्ने गरिन्छ, डबल बन्डेड कार्बन एटम भन्छ। त्यो ठिकै हो, त्यो बुझिहालिन्छ, होइन? डिफ्रेन्ट साइडमा छ भने त्यसलाई के भन्ने? ट्रान्स आइसोमर्स भन्ने। के भन्ने? ट्रान्स आइसोमर्स भन्ने। जब इक्जाम्पलै लेख्न पऱ्यो भने के? सी डबल बोन्ड सी, यहाँ एच, यहाँ CH3, यहाँ चाहिँ के, यहाँ पनि CH3, यहाँ एच, यहाँ के एच, ठिक छ। ठ्याक्क दुईवटा फरक फरक अपोजिट ठाउँमा भयो, एउटा दुईवटा यता, एउटा नन यता डिफ्रेन्ट यता उता डिफ्रेन्ट, ठिक छ। ल, यो भयो के? Geometrical isomers. यस्तो गर्दा गर्दै ल हाम्रो यो पनि के पनि सकियो, आइसोमरिजम सकियो। के के पोजिसनल आइसोमरिजममा के? चेन, चेन भनेको के? कार्बन चेनमा फरक आयो भने त्यसलाई के भन्ने? चेन आइसोमर भन्ने। त्यसपछि के कुरा गर्ने? पोजिसनल। पोजिसन भनेको त्यहाँ फङ्सनल ग्रुप हुन्छ अथवा के हुन्छ, फङ्सनल ग्रुप अथवा के अरे सब्सटिट्युएन्ट, त्यसमा चेन्ज आयो भने त्यसलाई पोजिसनल आइसोमर, फङ्सनल ग्रुपमा चेन्ज आयो भने त्यसलाई फङ्सनल आइसोमर। अनि के अरे मिथाइल ग्रुप जुन छ त्यसलाई चाहिँ त्यसमा चेन्ज आयो भने त्यसलाई हामीले के भन्ने? के भन्ने? त्यसलाई मेटामेरिजम भन्ने। र त्यसपछि टोटोमरिजम भनेको के? किटो र इनोल फर्ममा आउन पऱ्यो, ठिक छ। त्यसपछि हामीले के को कुरा गऱ्यौँ? अप्टिकल आइसोमर। अप्टिकल आइसोमर भनेको प्लेन पोलराइज लाइट जुन छ, हामीले त्यो प्लेन उमा पठाउँदा, पोलराइजरमा पठाएर जुन प्लेन सर्फेसबाट पठाउँदा जुन भाइब्रेसन आउँछ त्यसलाई हामीले के भन्यौँ? प्लेन पोलराइज लाइट भन्यौँ। र त्यो प्लेन पोलराइज लाइट चाहिँ लाइटको रोटेसनमा चेन्ज आयो भने त्यसलाई हामीले के भन्ने त भन्दाखेरि अप्टिकल आइसोमर्स भन्ने। त्यो अप्टिकल आइसोमर्स पनि कति टाइप्सको? दुई टाइप्सको, एउटा पोजिटिभ डी आइसोमर्स, जसलाई हामीले डी डेक्स्ट्रो रोटेटरी आइसोमर्स पनि भन्यौँ। त्यसमा के हुन्छ अरे? त्यसमा के हुन्छ? जुन रोटेसन हुन्छ त्यो चाहिँ कतापट्टि हुन्छ? क्लकवाइज डाइरेक्सनमा हुन्छ। र अर्को चाहिँ के भन्यौँ? एल आइसोमर्स अथवा नेगेटिभ अथवा लेभोरोटेटरी के पनि भन्यौँ, आइसोमर्स पनि भन्यौँ। त्यसमा के हुन्छ अरे त भन्दाखेरि के हुन्छ? रोटेसन अफ जुन त्यो कम्पाउन्डको रोटेसन चाहिँ कता हुन्छ? एन्टी क्लकवाइज डाइरेक्सनमा हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यसपछि हामीले के को कुरा गऱ्यौँ? जियोमेट्रिकल आइसोमर्स। के हुन्छ यसमा? के हुन्छ त भन्दाखेरि दुईवटा डिफ्रेन्ट ग्रुप्सहरू चाहिँ हुन्छन्। के को कारणले हुन्छन् त भन्दाखेरि दुईवटा डिफ्रेन्ट ग्रुप्सहरू चाहिँ कि त एकैतिर हुन्छ कि त डिफ्रेन्ट साइडमा हुन्छन्, तर ऊ चाहिँ हुन सक्दैन। किन हुन सक्दैन भन्ने कुरा गरेको थियौँ त भन्दाखेरि के को कारणले गर्दा, के को कारणले डिफ्रेन्ट हुन्छ भन्ने कुरा गऱ्यौँ। के को कारणले अरे? दुईवटा कार्बन कार्बन बिचको रेस्ट्रिक्सन। के को लागि रेस्ट्रिक्सन? रोटेसनको रेस्ट्रिक्सनले गर्दा चाहिँ यस्तो हुन्छ भन्ने कुरा गऱ्यौँ। र फेरि यो जियोमेट्रिकल आइसोमरिजम पनि कति टाइप्सको? दुईवटा टाइप्सको। के के? एउटा सिस आइसोमर्स र अर्को के? Trans isomers. Cis isomers भनेको कस्तो? एउटै साइडमा सेम टाइप अफ जुन ग्रुप्सहरू छ, आइदर त जे पनि हुन पायो है ग्रुप्स, मतलब मिथाइल ग्रुप, अल्काइल ग्रुप नै हुन्छ भन्ने चाहिँ होइन। त्यो छ भने त्यसलाई हामीले के भन्ने? Cis isomers. र चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, एउटा साइडमा डिफ्रेन्ट छ, अर्को साइडमा डिफ्रेन्ट छ भने त्यसलाई चाहिँ हामीले के भन्ने? ट्रान्स आइसोमर्स भन्ने। र यति हो सबै यो हामीले जुन पनि जति पनि गर्नुपर्ने आइसोमरिजम यही हो, होइन? Like this much for today. Thank you so much for watching. Bye.